Music Lovers presents Beyond the Voice Season 3 Grand Finale अब केही समय पश्चात यहाँबाट सुरु हुन गइरहेको छ। अनि आज यहाँबाट हाम्रो टप 5 फाइनलिस्टले तपाईँहरू अगाडि लाइभ प्रस्तुति दिनेछ अनि त्यो प्रस्तुतिको आधारमा चाहिँ उहाँहरू आज फर्स्ट, सेकेन्ड, थर्ड हुनेछ। अनि हाम्रो जजहरू हुनुहुन्छ वैशाली लामा, दीक्षित तामाङ अनि अश्विन राई आजको हाम्रो जजहरू रहेको छ भने आज यहाँबाट हामी म्युजिक लभर्स ग्रुपको बाहुलीबाट तीनजना अति नै प्रभावशाली हाम्रो नेपाली समाजको हाम्रो दाईहरूलाई पनि हामी यहाँबाट सम्वर्धना पनि गरिरहेका छौँ। त्यति मात्र नभएर यहाँबाट आज रङ्गारङ्ग कार्यक्रम पनि रहेको छ, केही प्रस्तुति हाम्रो कलाकारहरूको रहेको छ भने टप 5 को प्रस्तुति चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब केही समय पश्चात हामी आजको यो कार्यक्रम, आजको ग्रान्ड फिनाले सुरु गर्न गइरहेका छौँ। केही समयको लागि चाहिँ तपाईँहरूलाई एकैछिन, हुन त गरम छ अनि पङ्खा जति गरम बढ्दै जाँदैछ पङ्खाको स्पिड त्यति कम भइरहेको अवस्था छ, तर जे भए पनि आज हामी केही समय चाहिँ यहाँ बसौँ, रमाइलो गरौँ अनि यहाँबाट जब हामी निक्लिनेछौँ, हाटदेखि बाहिर निक्लेपछि पनि हाम्रो मनमा आजको दिनको यो यादगार सम्झना चाहिँ रहिरहनेछ भन्ने हामी यहाँबाट आशा गरेका छौँ। यो म्युजिक लभर फेसबुक पेज सुरु भएको पनि थाहा छ मलाई। अनि यो पेजले यात्रा गर्दै जाँदा अनि यात्रामा धेरैवटा अडचन आयो, धेरैवटा बाधाहरू पार गर्दै अहिले म्युजिक लभर पेज एउटा स्ट्रङ पेज बनिएको छ। अनि यो पेजलाई चाहिँ म जहिले पनि मनैबाट मलाई लाग्छ एउटा यदि म्युजिकलाई लिएर कुनै पनि एउटा पेज जेन्युन खोलिएको छ भने त्यो पेज चाहिँ म्युजिक लभर हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि म्युजिक लभरसँग एसोसिएट सबैजना जति पनि टिम हुनुहुन्छ, टिम चाहिँ सबैजना म्युजिसियन नै हुनुहुन्छ क्या। अनि त्यसले गर्दामा चाहिँ मलाई एउटा फेसबुकमा एउटा कुनै पेज जेन्युन छ भने चाहिँ त्यो म्युजिक लभर्स लाग्छ। अनि म्युजिक लभर्सको प्रस्तुति Beyond the Voice Season 3 Grand Finale अब हामी सुरु गर्न गइरहेका छौँ। जब मलाई अभिषेकले यो बारे भन्नुभयो, दा तपाईँलाई हामीले एज अ होस्ट निम्ताउँदैछौँ, एज अ एमसी निम्ताउँदैछौँ, तपाईँले भ्याइदिनुपर्छ है भन्दा 5 तारिक भनेर भनेको थियो भाइले। अनि मैले फेरि 5 तारिक नभ्याउने, हाम्रो समाजको प्रोग्रामहरू हुन्छ होला, त्यो दिन त नभ्याउने रहेछु भनेर बिचरा अभिषेकले प्रोग्राम नै प्रिपोन गर्नुभयो 4 तारिक है। अनि दीक्षित र म लास्ट टाइम जिस्किँदै पनि थियौँ, किनकि अभिषेकले लगभग मलाई 4-5वटा प्रोग्राममा निम्तो दिइसकेको छ अनि म 4-5वटा प्रोग्राममै आउन नपाइरहेको अवस्था थिएँ। अनि मैले लास्ट टाइम दीक्षितलाई मजाक पनि गरेँ, योपालि गएन भने चाहिँ अभिषेकले मेरो पुत्ला जलाउँछ भनेर। जे भए पनि रमाइलो छ, हाम्रो टिम एकदमै यङ अनि सङ्गीतलाई माया गर्ने अनि सङ्गीतमै के गर्छु भनेर आँट लिएर अगाडि बढ्ने युवाहरूको एउटा टोली म्युजिक लभर्सको लागि एकपल्ट जोरदार ताली नदिई हामी यो कार्यक्रमलाई सायद सुरु गर्न सक्दैनौँ। आजको कार्यक्रमको मुख्य अतिथि, विशिष्ट अतिथिगण, हाम्रो नेपाली सङ्गीतलाई माया गर्नुहुने, सङ्गीतलाई प्रेम गर्नुहुने हाम्रो सम्पूर्ण दर्शक महानुभाव, नेपाली सङ्गीतमै के गर्छु भन्ने लागि पर्ने हाम्रो कलाकार साथीहरू, भाइ बहिनीहरू सम्पूर्णलाई म आजको यस कार्यक्रमको सञ्चालक सागर हजुरहरूलाई स्वागत गरिरहेको छु। Beyond the Voice Season 3 आज ग्रान्ड फिनाले यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। पाँचबाट पाँचजना टप 5मा पुग्न सफल हाम्रो कलाकारहरूले आज यहाँ लाइभ प्रस्तुति दिनेछ अनि त्यही प्रस्तुतिको आधारमा आज यहाँबाट हामीले Beyond the Voice Season 3 winner पनि पाउनेछौँ। कार्यक्रमको सुरुमै हामीले निम्त्याएको सम्पूर्ण सबै अतिथिहरू हामी समक्ष लगभग आइसक्नु भएको छ र उहाँहरूलाई अब हामी क्रमैले माल्यार्पण गरेर अझ यो कार्यक्रममा हामी उहाँहरूलाई पूर्ण रूपले स्वागत गर्न चाहन्छौँ। सुरुमा हाम्रो नेपाली समाजको अति नै प्रभावशाली, उहाँलाई म युवै भन्छु, प्रभावशाली उहाँ व्यक्तित्व हामी समक्ष हुनुहुन्छ मूर्तिकार अमिर सुन्दास दाई र उहाँलाई हामी स्वागत गर्दै उहाँलाई हामी खदा अर्पण गर्न गइरहेका छौँ। अमिर सुन्दास दाई, उहाँ चाहिँ डुवर्सबाट हुनुहुन्छ र उहाँको पहिचान भन्नुपर्दा उहाँ मूर्तिकार हुनुहुन्छ। सायद उहाँलाई नचिन्ने एकदमै हामीले पाउँदैनौँ नेपाली समाजमा। यसरी नै हामी समक्ष हुनुहुन्छ भायोलिनिस्ट अनि अरेन्जर अरविन्द राउत ज्यू र उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत गरिरहेका छौँ। यसरी नै हामी समक्ष हाम्रो कार्यक्रमलाई अभिभावकको रूपमा जहिले पनि हाम्रो हरेक कार्यक्रमहरूमा साथ दिनुहुने हाम्रो अति नै आदरणीय दीपक थापा अङ्कल पनि हामी समक्ष हुनुहुन्छ र उहाँलाई पनि हामी माल्यार्पण गरिरहेका छौँ। यसरी नै हामी समक्ष मोती राई आन्टी पनि हुनुहुन्छ र उहाँलाई पनि हामी माल्यार्पण गरिरहेका छौँ। र यसरी नै हामी समक्ष सुस्मिता छेत्री आन्टी पनि हुनुहुन्छ र उहाँलाई पनि हामी, सुनिता छेत्री आन्टी लामा, उहाँलाई पनि हामी धन्यवाद भन्दै यो खदा पनि अर्पण गरिरहेका छौँ। यसरी नै हामी समक्ष हाम्रो निम्तो स्वीकारेर म्युजिक लभरलाई एकदमै नजिकबाट अँगाल्ने, म्युजिक लभरलाई एकदमै माया गर्ने मेरो अति नै प्यारो साथी अनिर तामाङ उर्फ दार्जिलिङ कान्छा पनि हुनुहुन्छ र उहाँलाई पनि हामी खदा अर्पण गरेर यो कार्यक्रममा उहाँलाई पूर्ण रूपले बसिदिने है, धैर्य साथ यो कार्यक्रम हेरिदिने आग्रह गरिरहेका छौँ। यसरी नै हामी समक्ष मेरो अति नै प्यारो साथी, सिङ्गर अनि एकदमै हम्बल लाग्छ मलाई ऊ, परम थापा पनि हुनुहुन्छ र उहाँलाई पनि हामी म्युजिक लभर पेजको बाहुलीबाट खदा अर्पण गरिरहेका छौँ। यसरी नै हामी समक्ष हाम्रो अति नै प्यारो बहिनी, एक्टर, मोडल उपासना तामाङ पनि हुनुहुन्छ र उपासनालाई पनि हामी स्वागत गर्दै यो खदा अर्पण गरिरहेका छौँ। आज हामी समक्ष एउटा फाउन्डेसन पनि जोड्नु भएको छ, Save Earth Foundation, Save Earth for Life, प्रधान नगरबाट, हाम्रो प्रधान नगरको सेभ अर्थ फर लाइफबाट प्रतिनिधित्व गर्दै हामी समक्ष हुनुहुन्छ। उहाँहरूलाई पनि हामी कार्यक्रममा स्वागत गर्दै खदा अर्पण गरिरहेका छौँ। यसरी नै हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो बिजी सेड्युललाई परासार्दै अति नै प्रभावशाली, एमर्जिङ त उहाँलाई नभनौँ, अब स्ट्याब्लिस नै बनिसकेकी छिन् हाम्रो बहिनी श्वेता पनि हामी समक्ष हुनुहुन्छ, श्वेता सुनाम, र उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। र यसरी नै हामी समक्ष प्रियदर्शी बराइली गिटारिस्ट पनि हुनुहुन्छ, उहाँको साथी, उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। र मैले अघि भर्खर मात्रै उहाँको नाम यो लिस्टमा देख्दा चाहिँ मलाई मनैबाट खुसी लागेको थियो। मेरो अति नै प्यारो भाइ, एकदमै मिठो भोइस, भन्नुपर्दा हिरोको भोइस भएको भाइ भनेर म भन्ने गर्छु। हामी समक्ष भाइ स्माइल दास पनि हुनुहुन्छ र उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। Thank you भाइ। र यसरी नै हामी समक्ष शिशिरज्यू पनि हुनुहुन्छ, शिशिर सुनामज्यू, उहाँ पनि हाम्रो निम्तो स्वीकारेर हामी समक्ष हुनुहुन्छ र उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। र अझै पनि हाम्रो अतिथिहरूको आउने क्रम जारी छ र कतिजनाको नाम सायद यहाँबाट छुट्न जाला, हामी अगावैबाट क्षमा चाहन्छौँ। तर हामीले तपाईँहरूलाई हुन्छ नि, यो खदा लगाए पनि नलगाए पनि तपाईँहरू हाम्रो मनमा हुनुहुन्छ, तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। सो यो लाइभ कार्यक्रम भइरहेको छ, त्यही भएर कतिवटा टेक्निकल इस्युजहरू हुने गर्छ यस्तो कार्यक्रमहरूमा। तर जे भए पनि आज हामी चाहिँ यहाँ विश्वास गरिरहेका छौँ सम्पूर्ण म्युजिक लभर्स ग्रुप कि एटलिस्ट आज जति पनि हामी समक्ष हुनुहुन्छ तपाईँहरू दर्शकहरू है, हाम्रो आफन्तहरू, तपाईँहरू चाहिँ हाम्रो आफ्नो हुनुहुन्छ, परिवार हुनुहुन्छ। अनि हाम्रो यहाँबाट गडबडी भए पनि यो गडबडी चाहिँ यो रुमभित्रै रहनेछ। यो रुमबाट बाहिर गएपछि चाहिँ जहिले हुन्छ नि, जसले पनि यो बारे, आजको कार्यक्रमबारे मिठो कुराइ हुनेछ भन्ने अब हामी आशा गरेका छौँ है त। हो कि होइन? हामी परिवार हो कि होइनौँ त? हो, यो हो नि त खास। म्युजिक लभर एउटा परिवार हो। म्युजिक लभरले एउटा, मैले अघिदेखि भन्दैछु, एउटा सानो इनिसिएटिभ, तर यसले फ्युचरमा गएर ठुलो प्रभाव छोड्नेछ, सायद इतिहास नै लेख्नेछ भन्ने पनि हामीलाई लागेको छ। बियोन्ड the voice एउटा सानो कोठाबाट सल्लाह भएर एउटा सो गर्नुपर्छ। लकडाउनको टाइममा हामी सबैजना घरमै थियौँ, हामी केही गर्न सकिरहेका थिएनौँ। अनि स्पेसल्ली हाम्रो गाउँको भाइ बहिनीहरू, क्रिएटिभ भाइ बहिनीहरू बिचल्ली भइरहेको थियो, आफ्नो कला प्रस्तुत गर्ने ठाउँ नभएर। अनि त्यो समयमा बियोन्ड the voice सुरु गरेर म्युजिक लभरले एउटा ठुलो उद्धार गरेको चाहिँ मलाई लाग्छ। त्यही भएर आजको कार्यक्रममा म आफै पनि सहभागिता दिन पाउँदा मलाई खुसी अनि गर्व लागिरहेको छ। Thanks to Music Lover. फेरि पनि एकचोटि म्युजिक लभरको लागि जोरदार ताली बजाइदिनु म यहाँबाट आग्रह गर्छु। ओके, आजको कार्यक्रम हामीले गर्दा हामीलाई सहयोगहरू पनि भएको छ। यदि हाम्रो आफ्नो मान्छेहरूको, हामीलाई माया गर्ने मानिसहरूको सहयोग हामीले प्राप्त नगरेको भए सायद आजको कार्यक्रम सम्भव नै थिएन, किनकि म्युजिक लभर एउटा नन प्रफिटेबल एउटा ग्रुप हो है। हामी समक्ष हुनुहुन्छ अहिले निरज तामाङज्यू अनि बुद्ध तामाङज्यू, जसले हामीलाई फ्लेक्स अनि यो जुन सम्वर्धना छ, सम्वर्धनाको यो जुन सामग्रीहरूमा उहाँहरूले हामीलाई हेल्प गर्नुभएको छ र उहाँहरूलाई हामी हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। अनि तपाईँहरू जस्तै उदार चित्तको मानिसहरूको हाम्रो समाजलाई खाँचो छ, हाम्रो नेपाली कलाकारहरूलाई खाँचो छ। धन्यवाद हजुरहरूलाई। तपाईँहरूलाई गरम भइरहेको छ?
गरम भइरहेको छ होला है, बहिनीले यस्तो गर्दैछ। यो गरम त केही होइन, यो गरम चाहिँ तपाईँहरूले केही पनि होइन भनेर यहाँबाट भनिरहेको छ, किनकि अब जब हाम्रो कलाकारहरूले यहाँबाट प्रस्तुति दिन्छ नि, यति गरम हुनेछ यहाँको भाइब चाहिँ। सो त्यसको लागि तपाईँहरू एकदमै प्रतीक्षा गर्नु होला, किनकि हामी समक्ष हाम्रो अति नै आदरणीय दादा कर्म शेर्पा दादा पनि आइसक्नु भएको छ र उहाँलाई पनि हामी स्वागत गर्दै हामी खदा अर्पण गरिरहेका छौँ। Thank you so much. जहिले पनि भाइ बहिनीको लागि यदि कोही कलाकार हुन्छन् भने उहाँ चाहिँ कर्म शेर्पा दादा जस्तो मलाई लाग्छ। जहिले पनि जुनै पनि कार्यक्रममा, चाहे सानो होस् चाहे ठुलो होस्, कार्यक्रमलाई कार्यक्रम सम्झेर उहाँले उपस्थिति दिनुहुन्छ। उहाँको यो गुण नै अति नै प्रभावशाली छ भनेर भन्न चाहन्छु। ल अब हामी जुनै पनि कार्यक्रम गर्दा हामीले भगवान्लाई नसम्झिकन, एकपल्ट भगवान्लाई नपुजिकन हामी सायद त्यो कार्यक्रम गर्नै सक्दैनौँ। त्यो संस्कार हामीले पाएका छौँ। त्यो संस्कारले गर्दामा आज हामी जहाँ पनि छौँ, जुन ठाउँमा छौँ, सायद खुसी छौँ। हामीले आफूले मनले चाहेको कुरा आफूले आफ्नो कला प्रस्तुत गर्न पाइरहेको छ जस्तो मलाई लाग्छ। सो हामी दीप प्रज्वलनतर्फ गइरहेको छ र दीप प्रज्वलनको लागि चाहिँ म हाम्रो आजको अतिथिहरूबाट अमिर सुन्दास दाई, कर्म शेर्पा दाई, अरविन्द राउत दाई अनि हाम्रो अति नै आदरणीय दीपक थापा अङ्कललाई अगाडि आइदिन म यहाँबाट आग्रह गर्छु। चारवटा छैन। यो दीपको उज्यालोसँगै आजको दिनको पनि, आजको दिन, आजको कार्यक्रम पनि उज्यालो भएको होस्। अनि त्यति मात्र नभएर हाम्रो सम्पूर्ण कलाकारहरू जो आज यहाँ हुनुहुन्छ, जसले यहाँबाट प्रस्तुति आफ्नो उपस्थिति दिँदै हुनुहुन्छ, तपाईँहरूको जीवन पनि यसरी नै यो दीपको उज्यालो जस्तै उज्यालो भएको होस् भन्ने हामी यहाँबाट कामना गर्छौँ। अनि हामी चाहन्छौँ आज दिनैभरि कार्यक्रम नसकिन्जेल, कार्यक्रम अन्त्य नभइन्जेल हामी समक्ष भगवान माता सरस्वती रहनेछ अनि आजको कार्यक्रम पनि सफल बन्नेछ अनि आजको कार्यक्रमले एउटा नयाँ बाटो म्युजिक लभर साथै हाम्रो कलाकारहरूले पाउनेछ भन्ने हामी आशा पनि गर्छौँ। अब चाहिँ हामी अफिसियल्ली कार्यक्रम सुरु गरिसकेका छौँ है त। अब चाहिँ तपाईँहरूलाई एउटा कुरा चाहिँ म यहाँबाट ग्यारेन्टी भन्न चाहन्छु है, ग्यारेन्टी गर्न चाहन्छु। सब जति पनि आज यहाँ दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई एउटा कुरा भनिरहेको छु, यहाँबाट तपाईँहरूले ग्यारेन्टी मजा चाहिँ पाउनुहुन्छ, किनकि आज यति धुरन्धर कलाकारहरूले प्रस्तुति दिँदै हुनुहुन्छ। मलाई हाम्रो इस्माइल भाइले स्माइल दिँदै हेर्दै हुनुहुन्छ है, म इस्माइलको पर्फर्मेन्सको प्रतीक्षामा छु। एकदमै मिठो गाउनुहुन्छ भाइले। त्यति मात्र नभएर हामी समक्ष अन्य कलाकारहरू पनि हुनुहुन्छ। दीक्षित तामाङले पनि, आरजे दीक्षितले पनि यहाँबाट प्रस्तुति दिँदै हुनुहुन्छ। यसरी नै हाम्रो वैशाली लामाज्यूले पनि यहाँबाट प्रस्तुति दिँदै हुनुहुन्छ अनि भाइ अश्विन र अन्य कलाकारहरू पनि हुनुहुन्छ। मैले अघि नै भने यो गरम त भर्खर मात्र सुरु भएको छ, एकछिनमा त यहाँबाट आगो लाउनेछ केटाहरूले है त। तपाईँहरू त्यसको लागि प्रतीक्षामा हुनुहुन्छ। र अब चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो कार्यक्रमको आजको पहिलो प्रस्तुति ओपनिङ डान्स लिएर हामी समक्ष आउँदै हुनुहुन्छ हिमाद्री कार्की। स्वीकार्नुहोस् हिमाद्री कार्कीको प्रस्तुतिलाई।
नि सा रे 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 नि रे सा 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 नि सा रे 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 नि रे सा सा सा। जय देवी सरस्वती देऊ वरदान, जय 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 महादेवी। जय देवी सरस्वती देऊ वरदान, जय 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 महादेवी। देऊ वरदान हे माँ, देऊ वरदान हे माँ। नि सा रे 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 नि रे सा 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 नि सा रे
जोरदार ताली हाम्रो सानो बहिनी हिमाद्रीको लागि। अनि अब चाहिँ तपाईँहरूले प्रतीक्षा साँच्नुभएको Music Lovers Presents Beyond the Voice Grand Finale Season 3 को प्रस्तुति अब यहाँबाट हुन गइरहेको छ। सम्पूर्ण कलाकारहरू जसले आज यहाँबाट टप 5 मा पुगेर आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ, तपाईँहरू तयार भएर बसिदिने यहाँबाट आग्रह गर्छु। तर त्योभन्दा अगाडि चाहिँ हामी आजको यो जुन ग्रान्ड फिनाले छ बियोन्ड the voice season 3 को जजहरूलाई यहाँबाट तपाईँहरू समक्ष हामी परिचय गराइरहेका छौँ। सुरुमा नेपाली सङ्गीतमा भन्नुपर्दा दार्जिलिङै नेपाली सङ्गीत भनौँ या नेपाली सङ्गीतमा उज्जवल नक्षत्र बन्ने प्रबल दावेदार मान्छु म उहाँलाई। हामी समक्ष हुनुहुन्छ वैशाली लामा र उहाँलाई हामी यहाँ अगाडि जजको कुर्सीमा आसन गरिदिने आग्रह गरिरहेको छौँ र उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। वैशाली तीनजना जजमध्ये एकजना जज हुनुहुन्छ र यसरी नै एकदमै एमर्जिङ सिङ्गर र उहाँको फर्स्ट ओरिजिनल सङ प्रतीक्षाले अहिले युट्युबमा एकदम राम्रो गरिरहेको छ। प्यारो भाइ दीक्षित, आरजे दीक्षितलाई पनि हामी यहाँ अगाडि आएर जजको यो आसन ग्रहण गरिदिने आग्रह गर्छौँ र उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। र अति नै मैले चिनेको, मैले जानेको, मैले बुझेको अति नै ट्यालेन्टेड सिङ्गर, म्युजिक कम्पोजर भाइ अश्विनलाई पनि यहाँ म निम्त्याइरहेको छु र उहाँलाई पनि हामी जजको यो भार सुम्पिरहेका छौँ। र उहाँ तिनजना वैशाली लामा, आरजे दीक्षित अनि अश्विन राई चाहिँ आजको Beyond the Voice Season 3 Grand Finale को जजेस हुनुहुन्छ। र एकपल्ट फेरि पनि जोरदार ताली म्युजिक लभर्सको लागि। र यो सानो इनिसिएटिभ, तर यसले फ्युचरमा नेपाली सङ्गीतमा उज्जवल उज्जवल नक्षत्रहरू अवश्य जन्माउनेछ भन्ने चाहिँ हामीलाई लागेको छ। र म अब चाहिँ क्रमैले यहाँबाट नाम लिइरहेको छु, तपाईँहरू सबैजना यहाँ अगाडि आएर बसिदिने आग्रह गरिरहेका छौँ। यहाँ ग्रान्ड फिनालेमा पुग्न सफल साङ्गे तामाङ भाइ, जो चाहिँ अप्पर साम्सुबाट हुनुहुन्छ, रेलिङबाट, उहाँलाई अगाडि आएर बसिदिने आग्रह गर्छु। साङ्गे तामाङ। सलिम लोहार, सलिम लोहार सोनादा अक्सबाट हुनुहुन्छ। सलिम लोहार ज्यूलाई पनि म अगाडि आएर बसिदिने आग्रह गर्छु। सुप्रिया गहतराज, बहिनी सुप्रिया गहतराज, जो चाहिँ हुनुहुन्छ छोटा पुबुङ आलुबारीबाट। साहिल छेत्री, साहिल छेत्री भाइ, जो चाहिँ हुनुहुन्छ बिजनबारीबाट। अनि सुनिक्षा सुन्दास, जो चाहिँ हुनुहुन्छ बनसबेग चिया बगानबाट। र यी पाँचजना चाहिँ हुनुहुन्छ टप 5 सम्म पुग्न सफल कलाकारहरू र उहाँहरूलाई पनि हामी एकपल्ट जोरदार ताली दिएर उहाँहरूको हौसला उब्जाइ गर्नेछौँ, हौसला उब्जाइ गर्नेछौँ। अनि यो खदा लगाएर उहाँहरूलाई हामी स्वागत फेरि पनि एकचोटि गरिरहेका छौँ र उहाँहरूलाई हामी म्युजिक लभर्सको बाहुलीबाट यो खदा लगाएर उहाँहरूको उज्जवल भविष्यको कामना पनि गरिरहेका छौँ। र उहाँहरू पाँचजनाले चाहिँ अब केही समय पश्चात यहाँबाट आफ्नो प्रस्तुति दिनुहुनेछ अनि बियोन्ड the voice season 3 को टाइटल जित्नुहुने यी पाँचजना मध्येको एक हुनेछन् भनेर यहाँबाट म भन्न चाहन्छु। एकपल्ट जोरदार ताली फेरि पनि एकचोटि हाम्रो पाँचजना टप 5 फाइनलिस्टको लागि। र सुरु गर्ने हो त अब? तपाईँहरू कतिको उत्सुक हुनुहुन्छ हाम्रो पाँचजना टप 5 को प्रस्तुति हेर्नको लागि? हामी जहिले पनि भन्छौँ लेडिज फर्स्ट भनेर है। सो हामी फिमेलबाटै सुरु गर्नेछौँ, छोरीबाटै सुरु गर्नेछौँ अनि देवीबाटै सुरु गर्नेछौँ आजको फिनाले। हाम्रो पहिलो प्रस्तुतिको लागि चाहिँ म मञ्चमा निम्त्याइरहेको छु बहिनी सुप्रिया गहतराज, जो चाहिँ हुनुहुन्छ छोटा पुपुङ आलुबारीबाट, र उहाँको म जजहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो चाहिँ फिनालेको प्रस्तुति रहेको छ, तसर्थ तपाईँहरू रेडी भएर बसिदिनु होला। सुप्रिया गहतराज र उहाँको ट्र्याक रेडी गरिदिने म यहाँबाट आग्रह गर्छु। अहिलेलाई चाहिँ Beyond the Voice Season 3 Grand Finale मा पुग्न सफल प्रिया गहतराजलाई।
हेलो, हेलो, सबैलाई नमस्ते। मेरो नाम चाहिँ सुप्रिया गहतराज र म चाहिँ छोटा पुपुङ आलुबारीबाट आएको। र आज चाहिँ म नारायण गोपालज्यूले गाउनुभएको तिम्रो जस्तो मुटु भन्ने गीत कोसिस गर्न गइरहेको छु। आशा राख्छु हजुरहरू सबैले मन पराइदिनुहुन्छ भनेर।
Thank you so much. एकपल्ट जोरदार ताली बहिनी सुप्रिया गहतराजलाई। र उहाँले के कस्तो प्रस्तुति दिनुभएको छ, कस्तो गाउनुभएको छ, त्यसको लेखाजोखा हाम्रो जजहरूले I hope कि गरिसक्नु भएको छ। देउता त होइन म पनि, धेरै कमजोरी छ मेरै पनि, मेरो पनि। हामी पनि त्यही भन्छौँ, हामी म्युजिक लभर्सको सम्पूर्ण टोली देवता चाहिँ होइनौँ, हाम्रो पनि धेरै कमजोरीहरू आजको कार्यक्रममा भइरहेको छ। तर मैले अघि नै भनेँ सुरुमै, हामी सबैजना आज यहाँ एउटा परिवार भेला भएका छौँ है। हामी परिवार भएपछि परिवारको कमी कमजोरीलाई सुधारिदिने, परिवारको कमी कमजोरीलाई स्वीकारिदिने हाम्रो दायित्व बन्छ। आशा गर्छु सबैजना जति पनि उपस्थित दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईँहरूले हाम्रो कमजोरीलाई, यो हाम्रो कमजोरी मजाक है, खिसीको जरिया बन्ने छैन, तर हाम्रो कमजोरी भोलिको दिनमा गएर एउटा नयाँ इतिहास कोर्ने हौसला पक्कै बन्नेछ भन्ने चाहिँ हामीलाई लागेको छ। अहिलेलाई सुप्रियाको प्रस्तुति के कस्तो लाग्यो, त्यो जजेसहरूको मार्क्स उहाँले लेखिसक्नु भएको छ। अब चाहिँ म अर्को प्रस्तुतिको लागि अप्पर साङ्सेबाट आउनुभएको भाइ, जो चाहिँ अहिले टप 5मा पुगिसक्नु भएको छ, बियोन्ड the भोइसको साङ्गे तामाङलाई आफ्नो प्रस्तुतिको लागि यहाँ निम्त्याइरहेको छु। स्वीकार्नुहोस् साङ्गे तामाङको प्रस्तुतिलाई।
स्वर सम्राट नारायण गोपालज्यूको आज भोलि भन्ने गीत गाउन लागिरहेको छु।
आग्रह गर्दछु अनि आशा गर्छु हाम्रो जजहरूले उहाँको मार्क्स लेखिसक्नु भएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै हामी समक्ष यहाँ मञ्चमा निम्त्याइरहेको छु म भाइ साहिल छेत्री र उहाँ पनि प्रतियोगी हुनुहुन्छ Beyond the Voice Season 3 Grand Finaleको, अनि उहाँ चाहिँ हुनुहुन्छ बिजनबारीबाट। अहिलेलाई स्वीकार्नुहोस् भाइ साहिल छेत्रीलाई।
उपस्थित हुनुभएका सबैजनालाई मेरो आन्तरिक हृदयबाट नमस्कार टक्र्याउँदछु। म साहिल छेत्री, बिजनबारी दार्जिलिङबाट। र हुन त फाइनलमा कति गीतहरू है एकअर्कालाई नभनेकोले गर्दा टाई हुँदो रहेछ। र अघि फिमेल भर्जनमा गाएको थियो त्यो गीत, अब तपाईँहरूले यो मेल भर्जनमा सुनिदिनुहोस् होला। धन्यवाद। हे, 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 हे। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाऊँ म दस्तुरको तिमी जस्तो कली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसित बासा मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। देउता त हैन म पनि, धेरै कमजोरी छ मेरो पनि। सा नि सा दा रे प ग प ग नि सा रे प नि सा ग। देउता त हैन म पनि, धेरै कमजोरी छ मेरो पनि। पीर वेदना तिम्रो जति, तिमी जस्तै पीर मेरो पनि। रातमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए मै पनि। नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि। नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। धन्यवाद सबैजनालाई।
एकपल्ट जोरदार ताली भाइ साहिल छेत्रीको लागि। उहाँ चाहिँ हुनुहुन्छ बिजनबारीबाट। अनि हामी समक्ष अब आफ्नो प्रस्तुतिको लागि हुनुहुन्छ बहिनी सुनिक्षा सुन्दास। उहाँ चाहिँ बनर्सबेग चियाबारीबाट हुनुहुन्छ। एकपल्ट जोरदार तालीको साथ स्वीकार्नुहोस् बहिनी सुनिक्षा सुन्दासलाई।
हजुरहरूले पनि साथ दिनुहुन्छ भन्ने आशा राख्दछु है। नाच्नुपर्छ है, अनि है, अलिकति जोस चलाइदिनुहोस् भन्ने आशा राख्दछु। राखिदिनु।
एकपल्ट नेपाली छोरीको लागि जोरदार ताली बजाइदिनु भयो भनेर आग्रह गर्छु। अब चाहिँ हाम्रो आजको फाइनलिस्टहरूमा अन्तिम, last but not the least भनेर भन्न चाहन्छु, म निम्त्याउन चाहन्छु सलिम लोहारज्यूलाई आफ्नो प्रस्तुतिको लागि र उहाँ हुनुहुन्छ सोनादा अक्स चियाबारीबाट। स्वीकार्नुहोस् सलिम लोहारज्यूलाई।
नमस्ते सम्पूर्णलाई, म सलिम लोहार सोनादाबाट। र प्रथम त बियोन्ड the voice साथै म्युजिक लभर्स टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु यो एकदमै राम्रो आयोजनाको निम्ति। र गीत प्रस्तुत गर्न लागिरहेछु पूर्णिमाको चन्द्रमालाई, लोकेश गुरुङज्यूको अनि किरण गजमेरज्यूको कम्पोजिसन, स्वीकार्नुहोला।
अब हाम्रो सबै फाइनलिस्टहरूको प्रस्तुति सिद्धिसकेको छ अनि जजेसहरूको म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले सायद पोइन्ट्सहरू पनि लेखिसक्नु भएको छ। हामी केही समय कुरेर पर्खेर आजको हामी विनरहरूको यहाँबाट नाम घोषणा गर्नेछौँ।